ए हे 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 हो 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 ला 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 ला। मै हुँ भन्ने नेताहरू सबैजना भ्रष्ट, सबैजना जनताले देखेका छन् प्रष्ट। ठुला बडा भनौँदालाई सधैँभरि मस्ती, सोझा साझा जनतालाई जहिले पनि सास्ती। आजैबाट लागि हालौँ नबसौँ है कुरी, आजैबाट लागि हालौँ नबसौँ है कुरी। चुरी फुरी चुरी फुरी चुरी फुरी चुरी फुरी। उद्योग धन्दा कल कारखाना ठप्प भएपछि, केही गर्ने वातावरण कतै नभएपछि, बेरोजगार युवाहरू किन देशमा बस्थे? काम र मामा पाएको भए किन खाँडी पस्थे? आजैबाट लागि हालौँ नबसौँ है कुरी, आजैबाट लागि हालौँ नबसौँ है कुरी। चुरी फुरी सक्यो यिनका चुरी फुरी, चुरी फुरी सक्यो यिनका चुरी फुरी। झोले झौरे आसेपासे कै छ हाली माली, अनुदान पचाउन गर्छन् कृषि पनि जाली। देशलाई साह्रै भार भयो नेता मात्रै पाली, फुलबारी यो देशको हामी बन्नुपर्छ माली। आजैबाट लागि हालौँ नबसौँ है कुरी, आजैबाट लागि हालौँ नबसौँ है कुरी। चुरी फुरी सक्यो यिनका चुरी फुरी, चुरी फुरी सक्यो यिनका चुरी फुरी, चुरी फुरी सक्यो यिनका चुरी फुरी, चुरी फुरी सक्यो यिनका चुरी फुरी। चुरी फुरी यिनका चुरी फुरी।
आफूलाई जन्म दिने बाबुआमा त्यागेर तपाईँसँग बिहा गरेर आएँ म। तपाईँसँग बिहा गरेपछि ती छोराहरू जन्मे, अब हुर्काई बढाई पढाई बिहादान गरिदिएँ। अब त्यही छोराले ल्याएको बुहारीले मलाई यसो गर्ने?
अब मलाई के भन्छौ त? त्यही बुहारीलाई भन न, बुहारी त्यहीँ छ त, किन यसो गरे हो?
यो घरको सासू म हो, तिमी मेरो बुहारी हो। तिमी बुहारीको थानका बस्ने कि नबस्ने? हँ, यो के गरे? यो सबै यो भाँड भैलो के गरे? हँ,
जोसँग जिन्दगी बिताउनु पर्ने हो म उसैलाई जवाफ दिन्छु। तपाईँहरूलाई जवाफ दिँदा दिँदा म थाकिसकेँ।
दम छ बुहारी, दम छ, तिम्रो कुरामा चाहिँ दम छ, तर यो भाँडाकुँडा सबै किन घोप्ट्याएको हो? यो हामी सासू ससुराले पनि थाहा पाउनु पाए भए हुन्थ्यो।
उसै त भुइँमा न भाँडा भएर खप्न खान छैन, त्यहाँमाथि तपाईँले जुरुक्क जुरुक बनाएर उठाउनु। तिमीलाई के चाहियो? हँ, मैले ताला चाबी जम्मै जिम्मा लाउनु पर्यो हो? के रोडाको देखा यो भाँडाकुँडा जम्मै भुइँमा घोप्ट्याएर तिम्रो शासन चल्दैन यहाँ।
आफ्नो 9 महिना कोखमा राखेर जन्माएको बाबुआमाले भने त टेर्नु भएन, टेर्नु भएन, टेर्नु भएन। मैले भने त के टेर्नुहुन्थ्यो? तपाईँको छोराले भने टेर्नु भएन, मैले यो सब गरेको हो।
यो कुरा पनि तिम्रो चाहिँ साह्रै राम्रो छ है।
चुप लाग तिमी, चुप भनेपछि चुप क्या। अब दुईटा छोरा छन्, यो बिहा गरे छोराले चाहिँ मलाई बसी टिप्नु गरेन, यसलाई चाहिँ छुट्याइदिनु पर्यो क्या, म बस्दिनँ योसँग।
अहिलेको जमाना के को छुट्याउनु यिनीहरूलाई? ताल पऱ्यो भने हामीलाई नै छुट्याएर हालिदिन्छन्। यो बुढेसकालमा फेरि यो घरबाटै निकालिदियो भने त हामी कहाँ जानु बुढी? बरु चुप लाएर बस।
यिनीहरूसँग किन डराउने भने के भनिसिन्छ हजुर? यिनीहरूको गुण मुद सोरेर यिनीहरूलाई हुर्काएर कसैको मेला पाता जाँदाखेरि मकै भटमास दियो भने नि पोल्टा हालेर आफूले उहाँ पेट भोको खिचेर केही नखाएर ल्याएर यिनीहरूलाई घिचाएर हुर्काएको पोल्टो छाप्न आइपुग्थ्यो उहाँ बाटोमा आउँदा आउँदा मेलाबाट आउँदा। यिनीहरूसँग किन डराउने हो? रिस उठ्ने।
हेर बुहारी, हुन त बुहारी घरमा भित्रेपछि घर भाँडिन्छ भन्छन्, मेरो घरमा नि झन्डै झन्डै त्यस्तै भइसक्यो। तिमीले भनेका कुरा तिमीलाई त ठिकै लागेको होला, तर हामीलाई चाहिँ तिम्रो कुरा चित्त बुझेन बुहारी। हेर बुहारी, अहिले क्षणिक स्वार्थको लागि तिमीले यस्तो कुरा नगर। हाम्रो सेखपछि त सबै सिरखुरी तिमीहरूकै त हो नि, हामीले सँगै लाने होइन क्यारे?
मलाई माफ गर्नुहोस् बुवा आमा, मैले यो सब यही घरको खुसीको लागि गर्दैछु। मैले यो सब रहरले गरेको होइन बुवा आमा। हजुरको छोरालाई जति सम्झाए पनि नलागेपछि म यो उपाय अपनाउन बाध्य भएको छु।
तिमीहरूको जिन्दगी देख्दा अलिक दिक्क लाग्छ। बिहा गरेपछि त दाइ सुध्रिन्छ भन्नुहुन्थ्यो, खोइ त दाइ सुध्रे? रात दिन यस्तै झगडा गरिरहेको छ, किन रुनु भएको दाइ? खोइ त।
थाहा छैन तपाईँको दाइ, न बुवा आमाले भने टेर्नुहुन्छ न त मैले नै भने टेर्नुहुन्छ। कहाँ जानुभयो थाहा छैन मलाई।
घरमा दुईटा छोरा छन्, एउटा वडा अध्यक्ष, एउटा डिग्री पढेको। घरमा कसैलाई चिन्ता नै छैन। र घरमा भाँडाको हालत, मलाई के खाना छैन? भाँडा त सबै घौटा छ त।
खाना पका भए पो खाना राखिदिनु। आज सबैजनालाई भोकै राखिदिएको हो मैले। तपाईँको दाइलाई जति भन्दा पनि नसुध्रेपछि आज यो सब गरेर विरोध गरेको हो मैले। अब मैले मात्रै विरोध गरेर हजुरको दाइ सुध्रिनुहुन्न बाबु। अब हामी सबैजना मिलेर दाइलाई सुधार्नपट्टि लाग्नुपर्छ। आज भात सात नखाए नि हुन्छ।
एक बेला फोन आयो। हेलो,
हे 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 हे
तिमीलाई भेटेर गएपछि त मलाई धन्न दादाले कुट्नु भएको नि।
आफूभन्दा ठुलो मान्छेले भनेको मान्नुपर्छ नि त। दादाले केही कुरा भन्नुभयो होला, तिमीले मान्ने होला, अनि कुट्न खोज्नु भएको।
नमानेको होइन, अब दादाले तिमीलाई छोड भन्नुहुन्छ, म तिमीलाई छोड्नै सक्दिनँ।
पहिला माया दादालाई पो गर्नुपर्छ त, मलाई त माया पछि गरे नि भइहाल्यो नि।
व्रत जानेनौ, मैले तिमीलाई मनपर्ने मासु भात ल्याएको छु, टुक्क खोलेर खाऊ।
हे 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 हो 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 ला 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 ला। मै हुँ भन्ने नेताहरू सबैजना भ्रष्ट, सबैजना जनताले देखेका छन् प्रष्ट। ठुला बडा भनौँदालाई सधैँभरि मस्ती, सोझा साझा जनता।
नै दाजु वडा अध्यक्ष छ, बाटोको हालत यस्तो छ, कोही मान्छे बिरामी भयो भने हस्पिटल कुन बाटो लिएर जाने होला?
होइन हौ फ्युजे, बाली लाउनलाई खन्दै हो कि क्या हो?
त्यही भएर तिमीहरू केटाहरूलाई भन्छु, पहिला सुनेर लास्टमा बोल भनेर। बाटो बिग्रिएर बाटो बनाउनु लाग्यो नि।
दाइ चाहिँ वडा अध्यक्ष भएर वडामा आएको बजेट जति गोजीमा हाल्ने, भाइ चाहिँ हेर न बाटो खनिरहेछ, होइन त दाइ?
यो सब यो हामी गाउँलेलाई आँखामा छारो हाल्ने बाटो मात्रै हो। त्यो यो फ्युजेले दाइबाट कमिसन लिन्छ जस्तो लाग्छ मलाई त।
त्यही भएर म भन्छु कि केटाहरू, पहिला सुनेर लास्टमा बोल भनेर। म डिग्री पास गरेको मान्छे, कहाँ घुस लिन हुन्छ कहाँ लिन हुँदैन मलाई थाहा छैन। मेरो दाइ अध्यक्ष आफ्नालाई भएको हो, उसले कहिले पनि विकास गर्दैन। म डिग्री पास, 7 कक्षा फेल, मेरो दाइलाई भोट तिमीहरूले हाल्छौ।
एकै ठाउँमा बसेको छ, त्यही दाइको विरोध गरेको छ, त्यही दाइले घुस खाएको पैसाले बाँचेको छ, छैन त?
अझ हाम्रो अगाडि सिम्पल भनेर हिँड्छ, पैसा त किन नकमाउनु, टन्नै कमाएको छन् नि यिनीहरूले। अब वडामा त्यत्रो बजेट आउँछ, खोइ त यसको त अहिले विकास गरे। जाउँ वडा अध्यक्ष भएर पनि केही गरे छैन।
यो बाटो कसले बनाएको यस्तो राम्रो? जता हेऱ्यो ढुङ्गा छ, पिच गरे पैसा कि खोइ।
सबै वडा अध्यक्षले घरमा भरे जस्तो छ पैसा जति। के आँखा फुकालेर हेरिरहे? तेरो दाई अध्यक्षले त मलाई नमस्ते गर्नुपर्छ, तँ त झन् उसको भाइ, नमस्ते गर मलाई।
यो जाँड रक्सी खाएर घर बारै सकिन लागिसक्यो, कति खाएको जाँड?
ए मेरो घरमा जान लाग्यो है। हुन त तँलाई सबै थोक थाहा छ, डिग्री पास गरे मान्छे। भन त म कति त्यहाँ खाइसी झ्याप भएको?
छोटे दाई, तिमीलाई मैले के भन्नु, तिमीले खाएको जाँड रक्सीले तिमीलाई नै खाइसक्यो।
ए भनेपछि तैँले डिग्री किनेको होइन? मैले सोधे प्रश्न यो, मैले सोधे प्रश्न यो, मैले कति प्याक खाइसी झ्याप हुन्छु भने।
बाबुआमाले दुःख गरेर पढाएका, मैले पनि दुःख गरेर पढेको, मैले दुःख गरेर डिग्री पास गरेँ। तिमी जस्तो जनालाई के थाहा मैले किनेको हो कि पास गरेको हो?
ओइ घुसियाको भाइ, ओइ घुसिया भाइ, नजानी योपट्टि फेरि जुत्न आयो भने।
हजुरको छोरा बुहारीलाई मैले छुट्टिन्छु भन्दैमा हजुर रुनु पर्छ त? भो नरुनु, छुट्टिन्न भो।
यत्रो उमेरसम्म यिनै छोरा बुहारीसँग बसियो, अहिले आएर बुढेसकालमा छुट्यौँ भन्दा त चित्त दुख्छ नि बुढी।
यत्रो दुःख गरेर यति सम्पत्ति जोडी मैले, ल त्यहाँ गोठ बनाउँदाखेरि यहाँ ढुङ्गा बोकेको अहिलेसम्म यहाँ घाउ बिसो भएको छैन। अनि हिजो आएकी बुहारीले हैखम जमाउन खोज्ने, अनि मलाई चित्त दुख्दैन?
छोडिदेऊ न बुढी, अब अलिअलि त सहन नि पर्यो नि, सासू भइसक्यौ तिमी, अब पछि त यो सबै छोडेर जाने तिनीहरूलाई नै हो, हामीलाई भए के नभए के।
बाँचुन्जेल त खानु पर्यो नि, तिनीहरूको हैखममा बस्न चाहिँ म सक्दिनँ है।
हामी पनि बुढेसकाल भइसक्यौँ, बरु झुकेकै राम्रो।
कान्छा, तैँले त मैले कहिले पनि केही काम गरेर देखाएको छैन, आज तैँले कहाँ के काम गरेर कोदाली बोकेर आइस?
अब सधैँ डिग्री पास गरेको भनेर फुर्ती लाउँदै हिँड्छ, के काम गर्यो होला यसले?
के खन्दु नि आमा, त्यो बाटो बिग्रिएर रहेछ, त्यो बाटो बनाएर आएको नि। अनि सुन्नु भए तपाईँले त दाइले त धेरै सपोर्ट नगर्नु त, त्यसले गर्दाखेरि मेरो गाउँमा इज्जतै गयो।
नकर, एउटै कोखबाट एकैचोटि जन्मेका तिमीहरू। अब दाइ चाहिँ भने 7 कक्षा फेल भए पनि वडा अध्यक्ष जितेर कहाँ पुगिसक्यो, तँ भने डिग्री पढेर हल्लिँदै हिँडेको छस्, केही काम छैन, के काम गर्छस् तैँले?
अब यसले जति पढे नि के गर्ने भने, थोरै पढे पनि दाइले त्यत्रो पोस्टमा गइहाले दाइ चाहिँ।
बाबुआमाको लागि छोराछोरी बराबर हुनुपर्छ। दाजुले कमाउँदा चाहिँ दाजुलाई माया गर्ने, मैले नकमाउँदा चाहिँ मलाई हेला गर्ने। दाजुले कसरी कमाएको यो सबैलाई थाहा छैन र?
छोरा छोरा भन्यो, दुई दुईटा छोरा थिए, के गर्नु? बुढेसकालमा यो दुइटै छोराले हेर्दैनन्, हेरिरहनु न। बरु छोरी पाए भएदेखि चाहिँ काम लाग्थ्यो होला के बुढा।
ए बुढी, छोरी पाएको भए पनि उयो हो कुरा, एउटा ज्वाइँले लान्थ्यो। यो बुढेसकालमा हामीलाई दुःखै हुन्थ्यो, यो खप्परा लेखेको कुरो कहाँ मेटिन्छ?
ओइ जडिया, तैँले यहाँ कतै अध्यक्षलाई देखिस्?
यत्रो ज्ञान भएको मान्छे मलाई निचार निउसार पार्दाखेरि मलाई थाहा छैन वडा अध्यक्ष कहाँ छ।
साला जडिया, जाउ त।
मलाई त साह्रै गाह्रो भयो, मलाई हस्पिटल लैजानुहोस् न बुढो।
विपना, तिमीलाई के पनि हुँदैन। मसँग अहिले एक सुका पैसा पनि छैन गोजीमा, अस्पताल तुरुन्त लगिहाल्न, तर तिमीलाई के पनि हुँदैन, निको हुन्छ।
बुढो एकदमै गाह्रो भयो।
त्यो वडा अध्यक्षलाई बोलाएको अहिलेसम्म आइपुगेन। लु वडा अध्यक्षज्यू, गाउँमा पानी त ल्याउनु भएन भएन, मेरो बुढीलाई सुत्केरी व्यथा लागेको छ, एउटा एम्बुलेन्स मगाइदिनुहोस्।
के रे के रे के रे, एम्बुलेन्स रे? अनि त्यो एम्बुलेन्स ल्याएको कमिसन चाहिँ कसले दिन्छ नि? हाम्रो वडा अध्यक्षले कमिसन बिना केही पनि काम गर्नुहुन्न भन्ने कुरो बुझेको छैन कि कस्तो?
यो त अलि बेसी भएन र? तँलाई मैले निकाल्न नसक्ने भएर हेपेको।
गाउँमा पानी पनि नल्याउने, गाउँमा विकास पनि नगर्ने, यदि एम्बुलेन्स समयमा नआइपुगेर मेरो बुढीलाई केही भयो भनेदेखि तिमीलाई म कहिल्यै पनि माफ गर्दिनँ, बुझ्यौ?
लौ न, यसलाई रोकौँ न।
रोक्ने? कसरी रोक्ने? तपाईँको धारा पानी नआए जस्तो हो र यो त आउन लागिसक्यो, यसलाई रोक्न मिल्दैन। एम्बुलेन्स बोलाउँ के वडा अध्यक्षज्यू, एम्बुलेन्स।
अरू कुरा केही थाहा छैन मलाई। मेरो बच्चा जसरी हुन्छ सकुशल जन्मिनु पर्यो।
होइन, फेरि किन सकुशल बच्चा मागे भने? हाम्रो वडा अध्यक्षज्यूले सकुशल बच्चा भयो भने त त्योसँग नि कमिसन माग्छन्।
तैँले यो अलि बढी नै बोलिने र।
बढी होइन वडा अध्यक्षज्यू, मान्छेको यहाँ ज्यान गयो भने योभन्दा धेरै बढी हुन्छ। एम्बुलेन्समा फोन लाउनुहोस्, कति भन्ने तपाईँलाई मैले।
हेलो, तिमीले मसँग जोडी खोजेको हो?
को बोले हो? बोल्दा अलि विचार गरेर बोल न।
फेरि को बोलेको भन्छ? के विचार गर्ने? तिमीले दिएको फाइल फोटोकपी रहेछ, के तिमीले लिनु खोजेको हो?
कसले दिएको हो र? तिमीले खोसेको होइनौ? म आफ्नो काम गरिसकेपछि कमिसन नपाइकन ओरिजिनल फाइल बोकेर हिँड्छु? म मूर्ख हो र? तिमीले खोस्यौ, चुरी फुरी देखायौ, राम्रै भयो।
तिमी अध्यक्षलाई बाँच्न पुगेको हो? ओरिजिनल फाइल दिनुहोस्।
तोकेको जति कमिसन नदिकन त कहाँ दिन्छु र ओरिजिनल फाइल?
सुन अध्यक्ष, बढी बोल्छस् तेरो म खुट्टा भाँचिदिन्छु।
ए खुट्टा भनेपछि खुट्टाले बोकेर जानुपर्ने भयो सुत्केरीलाई, एम्बुलेन्स त नआउने भयो।
सुत्केरीसँग पनि कमिसन लिचड, उहाँबाट सहयोग हुँदैन। बरु गाउँका दुई चारजना महिलाहरू लिएर आउनुहोस्, घरमै सुत्केरी गराउनुहोस्, उहाँबाट सहयोगको अपेक्षा छोडिदिनुहोस्। हेलो।
होइन, तँ त मल लिन जान्छु भन्थिस् त, रित्तै छ त, मल ल्याइस्?
अब श्रीमती चाहिँ गएर उहाँ माइत गएर बसेको छ। अब यसलाई के बोल्ने के गर्ने कसो गर्ने भने यसलाई के पत्तै छैन।
हजुरकै छोरा वडा अध्यक्ष मल दे भन्नु त कहाँ कहाँ मल ल्याइस् पो भन्नुहुन्छ त। मेरो श्रीमती माइत गएर बिचरा भन्नु कहाँ कहाँ, हजुरलाई त रमाइलो लागेको छ कि क्या हो?
हेर न, कुरा गरे पनि कस्तो, कालोले मर्छ जिब्रालाई दोष भने जस्तो। तैँले मल पाएनस् अनि मलाई दोष लाउनु?
होइन, बुढाबुढी झगडा गरिरहन्छस् होला, अनि माइत गई मैले के भनेको छु तँलाई?
कृषि प्रधान देश, अनुदान जति सबै नेताहरूले खाइहाल्छन्, मै नै मल नपाउने, मलाई नै हेप्नुहोस्। म गएँ।
मल लिन गएका बुढा यस बेला पनि आएनन्, मल पनि पाए कि पाएनन्। खेती किसानी नगरौँ भनेको मान्ने होइनन् बुढा। मल पाउनु भएन?
कहाँ पाउने मल? घुस्याहरूको आफ्नो आफ्नो मान्छेलाई दिँदा रहेछन्, म जस्तो गरिबलाई कसले दिन्छ र मल?
चिन्ता नगर्नु बुढा, युरिया मल नभएर के भयो त, गाईबस्तुको मल छँदैछ, त्यसैले काम चलाउँला। बस्नु।
बाबु, तैँले घुस खाइस् भन्दैमा हामीले भात पनि खान नपाउनु?
होइन है छोरा, तैँले घुस खाइस् घुस खाइस् भन्छन्। अब घर यही पुरानो हो, एउटा नयाँ घर बनाएको छैनस्। अब बुहारीले पनि त्यही पुरानै गहना लगाएकी छ, एउटा गहना फेरेको छैन। होइन, पैसा चाहिँ कहाँ लान्छस् हँ त्यत्रो घुस खाएको?
त्यही त नि, खाना त खाएको खाइ गर्नु भएको छ त, अब घरमा पनि पैसा ल्याएर दिनु भएको रहन्छ। होइन है वडा अध्यक्षज्यू, पैसा चाहिँ तपाईँले कहाँ राख्नुभयो के?
अब तेरो स्वास्नीले हेर बाबु, जबसम्म मेरो बुढा सुध्रिँदैनन् तबसम्म तपाईँहरूले के पनि खान पाउनुहुन्न भनेर भए भरका भाँडाहरू जम्मै घोप्ट्याएर राखेको छ।
हेर छोरा, तिमीहरू बुढाबुढीको झगडा कोठामा बसेर मिलाऊ। अब यो बुढेसकालमा तिमीहरूको झगडाको कारणले बाबुआमाले त दुःख पाउनु भएन नि।
कोठामा गएर झगडा मिलाओ भनेर नभन्नु आमा बुवा। जबसम्म हजुरको छोरा सुध्रिनुहुन्न तबसम्म भाँडाकुँडा त होइन, हामी सुत्ने खाटसम्म म घोप्ट्याइदिन्छु।
ए, खाटै घोटाउने पो कुरो भइसक्यो त। होइन है वडा अध्यक्षज्यू, तपाईँ अब यसै गरी नसुध्रिने हो भने हाम्रो वडा अध्यक्षिनी ज्यूले तपाईँलाई नै उल्टो बनाएर घौटाइदिने जस्तो छ नि त।
मलाई त अस्ति घौटाइसकिन्। ए
ए अस्ति नै पो घोटाइसके, लिचडै हो नि हाम्रो वडा अध्यक्ष।
अनि धाराबाट ल्याएको पानी त यहाँ पो खुट्टा धुँदैछस् त, के भो?
धाराबाट पानी लिएर आउँदै थिएँ, आउँदा आउँदै हिलो लाग्यो अनि त्यही भएर धोएको नि।
अनि यस्तो महँगो पानी यसरी जापाती खर्च गर्ने हो त?
पानी त सस्तै थियो नि, तेरो फ्युजेको दाइले पानी नै ल्याएन।
फ्युजे नभने तेरो थुतुरो च्यातिदिन्छु नि फेरि।
लु लु च्यात त, कसरी च्यात्छस् हामी नि हेरौँ।
ए किन्छु रे किन्छु त।
मैले माया गर्ने मान्छेलाई यसले फ्युजे भन्ने हो? तपाईँ आफै भन्नुहोस् त दाइ।
अध्यक्षको दाजुभाइको कुरा रहेछ, लु जति जुध्नु छ जुध, हामी चाहिँ छुटाउँदैन।
त्यही अध्यक्षको भाइ पटायो भनेर ठुला कुरा गरेको दाइ यसले।
आजकल ठुलो कुरा गर्ने भनेकै सबै घुसियाका आफन्त त भन्ने। हेर हेर, धरतीमा जन्म लिन पाएको छैन, अध्यक्षको भाइ पट्यो नि।
यस्तैलाई भन्छ कलियुग।
हिँडे जाउँ।
यताले त्यो होइन लाइटरले।
ए काजी साहबले कहाँ ठरेर खान्छ त, लिनु लाइटर होइन।
तपाईँले आफूले आफूलाई सल्काएर हुन्छ, उता फ्युजेले तपाईँको घरमा आगो लगाइसक्यो।
अब काजी साहबले बुझ्नु भएन होला, तपाईँको बहिनी र त्यो फ्युजे सल्के भने के सल्के।
त्यो कुरा मलाई थाहा छ, अरू नयाँ कुरा भए भन्। के तिमीहरूले मेरो बहिनीको कुरा गरेर 1-2 हजार लुडाउन खोजे हो?
काजी त यसै काजी नि, काजीले 2-4 हजार लोभ गरेर हुन्छ त?
कुरा यस्तो के काजी साहब, हामी जडाइहाले जहाँको सिजन चुन नसके जस्तै काजीहरूले ठुलो बडाले आफ्नो छोरी चेली जोगाउन सक्दैन कि, त्यही भएर 2-4 हजार फुत्त फालिदिनु, काम भइहाल्छ।
मेरो घरको कुरो हो, तिमीहरूले दुनियाँ गाउँघरमा नङ्गाउँदै हिँड्ने। म तिमीहरू दुईजनालाई 1 रुपियाँ पनि दिन्न, के गर्छौ? मेरो बहिनी त्यो फ्युजेसँग छुटाएर राम्रो कुल घरमा बिहा गरेर दिन्छु, जाऊ तिमीहरू।
काजी साहबले नि हँसाउनुहुन्छ, अनि त्यो फ्युजेले तपाईँको बहिनी सहिलेसम्म छोड्छ त?
नामै त फ्युजे, त्यो पनि तपाईँको बहिनीसँग लभ गरेछ, उसको एउटा तारै खुस्किसकेछ।
कुल खानदानको आवाराले दिन्छु, त्यस्तो फ्युजे तार खुस्केकोलाई दिन्न म।
अब हामीले यत्रो दुःख गरेर त्यत्रो कुरा तपाईँलाई सुनायौँ, अब पैसा झिक्नु भएन, कमसेकम एक बोतललाई त दिनु।
ए दिनु नि त दिनु, 1-2 हजार दिनु, हामी यसो बाँडेर लिएर जाउँला नि त।
सुन, म इमान्दार काजीको छोरो काजी हुँ, त्यो घुस खाने अध्यक्ष जस्तो छ त्यो।
अब विश्वयुद्ध त वार्ता गरेर मिल्छ, अब श्रीमान श्रीमतीको झगडा यति लामो हुन्छ भने रोक्नु परेन अध्यक्षज्यू?
पिएले अफिसमा गएर आदेश दिने हो, घर घरमा होइन।
मैले अहिलेसम्म उसले जे भने जवाब फर्काउन सकेको छैन, तिमीले जवाब फर्काउने?
साइनो के साइने वडा अध्यक्षिनीज्यू, उहाँको पदभन्दा मेरो साइनो अलि बलियो छ, त्यही भएर उहाँले मलाई केही भन्न सक्नुहुन्न। कुरो हो।
खाइरहेको चिज त कसरी छोड्न सकौँला र मैले? बिस्तारै बिस्तारै छोडौँला। अहिले चाहिँ तिमी यति यो पानी खाएर अनसन तोड त।
अब यसरी दङ्गाउने यहाँ होइन के वडा अध्यक्षिनीज्यू, कोठामा हो। पानी खाइस्यो न भने खाइस्यो।
अलिअलि गरी खान छोड्छु भनेकै छु त, अहिलेलाई पानी त खाऊ न।
साँच्चै सुध्रिनुहुन्छ नि बुढो? के को हो नि?
हो।
अब हाम्रो वडा अध्यक्षज्यूले एकजना छोरी मान्छेले भने त मान्नु हुँदो रहेछ, अब यो सारा गाउँका छोरी मान्छेले भन्यो भने त पक्कै मान्नुहुन्छ होला। हाम्रो गाउँ त बन्ने भयो नि अब।